मंगलम भगवान शम्भो, मंगलम वृषभध्वज, मंगलम पार्वतीनाथ, मंगलाय तनुहरि। हर हर महादेव, ओम नमः शिवाय। सम्पूर्ण दर्शक महानुभावहरूमा ओम नमः शिवायको न्यानो अभिवादन गर्दै यो श्रावण महिना विशेष महत्त्वपूर्ण भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यदि तपाईँहरू पनि सोमबारको व्रत बस्नुहुन्छ भनेदेखि सोमबारको व्रतमा के के गर्नुपर्छ, के के गल्ती गर्नु हुँदैन र विशेष गरेर हाम्रो मनमा अझै संशय भइरहेको व्रत यो श्रावणको सोमबारको व्रत कहिलेदेखि बस्ने हो, आश्चर्य लाग्न सक्छ दर्शकवृन्द। तपाईँहरूले सोमबारको व्रत बस्दाखेरि बडो धेरै ख्याल गर्नुपर्ने कुराहरू छन्। सबभन्दा पहिला यो व्रतको कहिलेदेखि बस्ने भन्ने विषयमा नै कुराकानी गरौँ। यदि तपाईँहरू श्रावण महिनाको सोमबार व्रत बस्नुहुन्छ, यानि कि सौरमास अनुसार गते अनुसार व्रत बस्नुहुन्छ भनेदेखि 2083 सालमा पनि श्रावण महिनाको 4 गतेबाट तपाईँहरू व्रत बस्नुपर्ने हुन्छ, जुन चाहिँ अङ्ग्रेजी तारिक अनुसार जुलाई महिनाको 20 तारिकबाट तपाईँहरूको व्रत शुभारम्भ हुन्छ पहिलो सोमबारदेखि। र तपाईँहरू चाहिँ तिथि अनुसार व्रत बसिरहनु भएको छ भनेदेखि फेरि यो व्रत लागू नै हुँदैन। यदि तपाईँहरू चाहिँ तिथि अनुसार व्रत बस्नुभएको छ भनेदेखि चाहिँ श्रावण कृष्ण पक्षको प्रतिपदा श्रावण 14 गतेबाट मात्रै सुरु हुन्छ, जुन चाहिँ जुलाईको 30 तारिकबाट बल्ल श्रावण तिथिले सुरु हुन्छ। यदि तपाईँहरू तिथि अनुसार श्रावण बार्नुहुन्छ प्रत्येक वर्ष भनेदेखि तपाईँहरूले श्रावणको 14 गतेबाट श्रावण सुरु भएको मान्नुपर्ने हुन्छ। र तपाईँहरू तिथि अनुसार व्रत बसिनुहुन्छ प्रत्येक वर्ष भनेदेखि चाहिँ तपाईँहरूले श्रावणको पहिलो सोमबारको व्रत चाहिँ श्रावण महिनाको 18 गते सोमबार पञ्चमी तिथि, जुन चाहिँ अगस्तको 3 तारिकबाट तपाईँहरूले व्रत शुभारम्भ गर्नुपर्छ। र यो व्रत पछिल्लो तिथि अनुसार व्रत शुभारम्भ गर्ने व्यक्तिहरूले भने जनै पूर्णिमासम्म श्रावण मान्नुपर्छ तिथि अनुसार। जनै पूर्णिमासम्म श्रावण जुन चाहिँ भाद्र महिनाको 12 गतेसम्म पर्छ, जुन अगस्तको 28 तारिकसम्म हो अङ्ग्रेजी अनुसार भने। अब चाहिँ गते अनुसार व्रत बस्ने व्यक्तिहरूले चाहिँ फेरि यो नियम लागू हुँदैन। गते अनुसारले चाहिँ श्रावण महिनाको 25 गते सोमबार नै अन्तिम सोमबार हुन्छ। तिथि अनुसार व्रत बस्ने व्यक्तिले भाद्र महिनाको 8 गते सोमबारसम्म तपाईँहरूले सोमबारको व्रत बस्नुपर्छ। यो तपाईँलाई मैले एउटा मिति क्लियर गरिदिएँ। अब अर्को महत्त्वपूर्ण कुरा म यहाँहरूलाई बताउन गइरहेको छु, यो श्रावण महिनाको सोमबारको व्रत किन बस्ने भन्ने कुरा म बताउँछु है त। अब सोमबारे व्रतम कार्यम श्रावणे वै यथाविधि शक्तेनो पोषणम कार्यम अथवा निशिभोजनम अपुत्रो लभते पुत्रम निर्धनो धनवान भवेत् अविद्यो लभते विद्याम इति धर्म विधो विधो भन्छ। यदि तपाईँहरूले सन्तान प्राप्ति गर्न खोजिरहनु भएको छ, सन्तानहरूको विद्या प्राप्ति होस् भन्ने चाहनुहुन्छ, तपाईँ सबै आफै विद्यार्थी हुनुहुन्छ, विद्यार्थी भएर पनि ज्ञान प्राप्तिका लागि, बुद्धि प्राप्तिका लागि, धन प्राप्तिका लागि, विवाह आदि योगका लागि र कल्याण, सुख, शान्ति र समृद्धिका लागि सोमबारको व्रत बसिन्छ। भगवान आराध्य देव भूत भावन भगवान भोले बाबाको पूजा गरिन्छ। र दर्शकवृन्द, भोले बाबाको पूजा गर्दा सोमबारको व्रत बस्दाखेरि तपाईँहरूले अनिवार्य केही गर्नुपर्ने नियमहरू छन्। जस्तै भगवान शिवजीलाई बिहान आफूले नुहाएदेखि सोमबारको व्रत बस्छु भन्ने पवित्र भावना, प्रत्येक पल ओम नमः शिवायको मन्त्र जप, शुद्ध वस्त्र यानि कि सेतो पहेँलो लुगाहरू लगाउनु पर्ने, त्यस्तै गरी सात्विक विचार राख्नुपर्ने, रुद्राक्षको माला धारण गरेर मात्रै शिवजीको पूजा गर्नुपर्ने। विशेष गरेर आम दिदीबहिनीहरूमा सर्वत्र व्यापक भएको विकृति आएको कुरा के छ भने यो कपाल छोडेर कपाल हल्लाएर पूजा गर्नुपर्ने। यसरी कहिले पनि तपाईँहरू नुहाएर कपाल छोडेर पूजा गर्नुभयो भने तपाईँको पूजा पुरा हुँदैन, व्रत पनि निष्फल हुन्छ, व्रतको फल हुँदैन। के भनेको छ भन्दा सौभाग्यवती नारीहरूले सोह्र श्रृङ्गार गरेर शिवजीको पूजा गर्नु, जस्तै चुरा लगाउनु, तर यो फेसनको हरियो चुरा, यो हरियो साडी, यो यति धेरै यसमा धेरै लाग्नुपर्ने कुरा छैन, यसको विरोध गरेको होइन मैले, तर सेतो पहेँलो वस्त्र भने शिवजीको लागि एकदम ग्राह्य छ, यानि कि स्वीकार्य छ। शुद्ध वस्त्र लगाएर नारी, विवाहित नारीहरूले सिन्दुर पोते चुरा टिका लगाएर, धोती वस्त्र लगाएर पूजा गर्नु र अविवाहित नारीहरूले पनि नुहाई धुवाई गरेर कपाल बाटेर अथवा कपाल बाँधेर सभ्य भएर भगवानको पूजा गर्नु, सकेसम्म त्रिपुण्ड पनि लगाउनु र रुद्राक्षको माला धारण गर्नु। शिवजीलाई पूजा गर्दा कुशको टुक्रादेखि आसन, जल, पाद्य, अर्घ्य, आचमनीय, पञ्चामृत, शुद्ध जल, गङ्गा जल आदिले स्नान गराउनु, सम्भव भए दुध, दही, घिउ, मह, सखर आदिले स्नान गराउनु, गङ्गा जल चढाउनु, चन्दन मिश्रित जल चढाउनु, उद्वर्तन यानि कि आफ भगवानलाई चाहिँ शुद्ध जल चढाउनु, कपुर श्रीखण्ड आदि मिसिएका जलहरू चढाउनु, भगवानलाई पूजा गर्नु, जलधारा गर्नु। शिवजीको पूजा गर्दा जहिले पनि नन्दीको पूजा भए नन्दीको मूर्तिमा नभए नन्दीको शिवजीको सेउमा नन्दीको पूजा गर्नु, नन्दीश्वराय नमः भन्नु, कुबेरजीको पूजा गर्नु, भैरवको पूजा गर्नु, त्यस्तै गरी चाहिँ नागराजको पूजा गर्नु, गौरी शङ्कर भगवान भगवती गौरी शङ्कर शिवजीको पूजा गर्नु, ओम नमः शिवाय मन्त्रको जप गर्नु, शिवजीलाई आएदेखि मन्त्र पढेर नभए ओम नमः शिवाय पढेर प्रत्येक सोमबार शिवजीको जलधारा गर्नु र शिव भगवानलाई यही कामना गर्नु कि प्रभु नयावत नजानामि योगम जपम नैव पूजाम नतोहम सदा सर्वदा शम्भुतुभ्यं जरा जन्म दुःखौ घतातप्यमानम प्रभु पाहि आपन नमामि शम्भो। हे भगवान भूतभावन, हे भोलेनाथ, हाम्रो जीवनमा आएका दुःख कष्ट बाधा अर्चन व्यवधानलाई तपाईले नाश गरिदिनुहोस्। हजुर हाम्रो घरमा भगवान शिवले सुख दिनुहोस्, कल्याण दिनुहोस्, शान्ति दिनुहोस् र आनन्द दिनुहोस् भन्दै यो पवित्र भावना लेखेर लिएर मनमा लिएर अरूसँग रिस राग द्वेष घमण्ड अभिमान नगरिकन, अर्काको देखासेखी नगरिकन, सके जल नखाई त्यति पनि सकिँदैन जल खाएर, सकिँदैन फल खाएर, त्यति पनि सकिँदैन बेलुका भोजनै गरेर शुद्ध भोजन गरेर शुद्ध विचारधाराका साथ व्रत गर्नुहोस्। र मठ मन्दिरमा जाने एउटा लहर मात्र फैलाएर विकृति मात्रै होइन, मठ मन्दिर जानुहोस्, सभ्य भएर जानुहोस् र आफ्नो भाव हृदयमा भगवान भोले बाबालाई सम्झिँदै जानुहोस्। यो गर्नुभयो भने तपाईँ हामी सबैको जीवनमा भगवान भोले बाबाको शुभ कृपा प्राप्त हुनेछ भन्दै थप तपाईहरुमा केही जिज्ञासा छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सोमबार विशेष जानकारीमूलक भिडियो भएका कारणले सबैलाई सेयर गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै यहाँहरू सबैमा श्रावण महिनाको पवित्र सोमबारको शुभ कृपा भगवान भोले बाबाले वर्षाउनुहोस्। सबैमा हर हर महादेव, ओम नमः शिवाय। सबैले कमेन्ट बक्समा हर हर महादेव लेखिदिनु होला। ओम नमः शिवाय।